है त्यो आउन लागेको सरप्राइज पाएर तपाईँ रुनु भएको अरे कि?
रुन पनि सक्नुहुन्छ कि त।
सो यस फेरि पनि हेलो नमस्ते, तक्लो डन आइसकेको छ फेरि ब्याक भएर। Welcome back to my new video. Hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ यसो चिरिचट्ट भएर कहाँ जान लाग्यो भन्नु होला, I am going Hariun. तपाईँहरूलाई थाहा नै छ होला हरिउन कता हो भनेर। आज दिदीको घर जान लाग्यो, किन भन्दाखेरि भोलिको अब फर्म समको बारेमा पनि केही कुरा गर्नको लागि चाहिँ हामी दिदीको घर जान लाग्यो। अनि त्यहाँ पूजा पनि छ अरे, त्यो भएको कारणले चाहिँ हामी जान लाग्यो। मयुरी नै आयो, मयुरीमा पनि जान्छौँ। अनि हामी चाहिँ त्यहाँबाट गाडी चढेर कतिलाई पुगिन्छ। अहिले चाहिँ हाल अहिले चाहिँ कति बज्यो भन्दाखेरि मेरोमा चार्ज पनि छैन, आकृतिले मेरो मोबाइलमा चार्ज पनि गरिदिएन। ए 3:55 भयो।
त नजिकै छ नि।
ल अब हामी चाहिँ लाग्छौँ। भयो
क्याप किनेर आउँछ
क्यापै नपाइने, त्यत्रो घन्टाको क्याप के काम मलाई? त्यो अर्कै उसले त्यो ऱ्यापरहरूले लाउने क्याप मात्रै थियो कि, अनि त्यो नलाइकन आएको। मलाई त्यस्तो सुहाउँदैन नि त।
तिमी पनि ऱ्यापर हो नि त, मैले त देखेर हाँस्छ मान्छे।
अँ सुहाउँदैन मलाई। ल अब चाहिँ हामी चाहिँ जाँदैछौँ।
अनि टोपी टोपी लगायो हुन्थ्यो र
ए यो चाहिँ यस्तो झन् नराम्रो देखिन्छ क्या त्यो टोपीले।
अनि गाडीमा टोपी लगायो नि, अनि टोपी अनि टाउकोमा
होइन नि त, मेरो तालुमा त
म त केही नलागेको।
किन सुहाउँछ सुहाउँछ बन्न गर।
के भन्छ थाहा भयो अब आर्मीमा जागिर लाग्यो भने त उता गर्लफ्रेन्ड बनाउँदासम्म होइन होइन 9 महिनासम्म त बनाउँदैन, किनकि तिनीहरू ताक्नु हुन्छ, ताक्ने केटीहरू मन पर्दैन।
सब मलाई चाहिँ ल अब हामी चाहिँ जाँदैछौँ, अब उतै गाडीतिरै गएपछि भेट।
गाइज, अनि हामी चाहिँ अहिले कहाँ छौँ भने पतलायाको जङ्गलमा छौँ हामी चाहिँ। अनि हामी पतलायासम्म एउटा गाडीमा आयौँ, त्यहाँदेखिबाट फेरि अर्को गाडीमा चपुरसम्मको लागि छ गाइज। किनकि हामी आज ढिलै ढिलो भयो नि त हिँड्नलाई, त्यही भएर। पुरा मलाई राम्रो देखेछ आज सर चाहिँ राम्रो देखेछ गाइज, मलाई राम्रो देखेछ एकछिन कमेन्ट गर्नु होला। त्यहाँदेखि मैले आज मेकअप गरेको नि त अलि हल्का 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 हल्का, तर त्यो त मैले पनि किनेर राख्नु पऱ्यो है, राम्रो भयो नि फेस है। पिम्पलहरू थियो नि त गाइज मेरो, मैले चाहिँ एउटा के अरे मास्क युज गरेको थिएँ, त्यो मास्कले चाहिँ एकदमै राम्रो बनायो। मैले त्यतिको झ्याउ लगाइरहेको थिएँ अनि युज गरेको, त्यहाँदेखि राम्रो बनायो। त्यही नै हो। दिदीले चाहिँ हामीलाई तारा तारा फोन गरे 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 छ नि त दिदीले। हामीले चाहिँ उसको फोनलाई इग्नोर हानिरहेको छौँ गाइज। बाबु चाहिँ पछाडि मम्मी बाबासँग छ नि त, अनि उसलाई चाहिँ फेरि अरू बेला त गाडीमा निदाउँथ्यो, अहिलेसम्म त निदायो। 45 मिनटको यात्रा थियो नि त हेटौँडाबाट पत्ले, त्यहाँसम्म चाहिँ निदायो। त्यहाँबाट चाहिँ यता फेरि उठ्यो नि त बिचमा झर्दाखेरि, फेरि सुत्छ कि भन्ने आश छ, तर सुत्दै सुत्दैन क्या त्यो, त्यस्तो टाइपको छ बाबु चाहिँ। सरले चाहिँ प्रगति गरेर आउनु भएको सर। हेलो, कपाल हेर्न सक्नुहुन्छ मेरो बुढाको गाइज, मलाई कस्तो देखिन्छ यस्तो पल्लो हाल्दा राम्रो देखिन्छ होला है, त्यो बच्चादेखि मैले राम्रो देख्ने हो तर चाहिँ त्यही नै हो गाइज। अब चाहिँ हामी जान्छौँ, अनि के कस्तो हुन्छ हामीले तपाईँहरूलाई देखाइ नै हाल्छौँ। मैले अहिलेसम्म मलाई गाह्रो नहुनु त मैले भ्लग बनाइ नै रहेको छु, गाह्रो चाहिँ होला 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 जस्तो चाहिँ भएको छ नि त, आफूलाई महसुस हुन्छ, त्यही नै हो। ल अब बाटोमा के कस्तो हुन्छ मैले तपाईँहरूलाई देखाउने छु। अहिलेको लागि चाहिँ बाबा। सो गाइज, हामी चाहिँ आजको लागि भनेर घर निस्किन्छौँ भनेर भन्थ्यौँ, निस्किन पाएनौँ। गाडी चाहिँ एकदमै प्याक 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 आएकोहरू चाहिँ जान पाएनौँ, फेरि हामी घरै फर्केर आयौँ। अहिले चाहिँ हामी चापिन जान गाइज, के गर्नु भन्नुहुन्छ होला, एकदम चटपटे खान मन लाग्यो कि, त्यही भएर चापिन जान लाग्यो। हेर्नु सर, ल बुढा समात, म चढ्छु, मलाई धाम्न सक्छौ? ल के गरे हो र, धाम्न सक्छौ?
ल अँ के सक्छु बस।
बस।
अँ कसरी बस्ने? सिधै तरिकाले बस, सिधै तरिकाले बस, म जस्तो नै।
होइन एकपट्टि मात्र बस्छु क्या, तिमीले मेरो प्रब्लम बुझ्दैन, बसेर बस्नु हुन्छ नि।
म त्यसरी सक्दिनँ। ल बस बस बस।
सदान है
ल लडाइदिन्छु जहाँतिर भयो।
यो मनोसँग हिँड्यो भने त गाई साँच्ची पनि डढेकै हुन्छ कि लडाइदिनु भने के गर्ने होला। होइन बाइकै चलाउन नआएको घर त के भन्छ नि त, हा बाबाले बोलाउनुहुन्छ अरे हामीलाई। साथी नि घर चाहिँ बाबाले के भन्नुहुन्छ भने कहाँ जान लाग्यो भन्नुहुन्छ। ए होइन मैले मनोजको कुरा गरेको थिएँ आज, मनोज ए यो भेनाजुको बाइकमा त यस्तो छैन उस्तो छैन भन्छन् क्या। अनि मलाई डर लाग्छ मनोजसँग हिँड्न चाहिँ। एकछिनमा काबु भयो कि लडाइँदा त लडा छैन, यस्तो स्पिड चलाउँछन् कि यस्तो स्पिड चलाउँछन्, स्पिड चलाउँछन् कि त्यही के ए हामी निस्किँदैछौँ नि, हो यस्तो गर्नु त रोकिदिने स्टार्टिङ।
कहाँ हो चाबी नि अनि फेरि? म सानो काम परेर
त्यो हामी गेटबाट भित्र छिर्छौँ नि त्यहाँ हो क्या। ओइ अँ क्या ठुलो गेट छ नि, छुर्पी देऊ न।
गेटबाट भित्र छिर्छौँ, त्यहाँबाट पो हो। त्यहीँ खुल्ती हाल्छौँ न।
के हो के हो र,
त्यही नै होइन,
चबाउनु चबाउनु राखेको हौ।
फेरि चेकिङ सेकिङ त पर्दैन नि है। पऱ्यो भने त फेरि म त खाइस नै छैन।
बाइकै छोडेर भागिदिने हो, घर पनि चोक पुग्ने होइन नि त बुढा। त्यही नै हो गाइज, मैले चाहिँ यहाँ रिल्स बनाउँछु भने चाहिँ मैले पाइनँ, रिल्स बनाउन पनि पाइनँ। अझ हामी जान्छौँ यहाँ, जान्छ वहीँ गएर भेट्छौँ है त, बाई। मेरो नदेखि चाहिँ हेर त। सो गाइज अनि हामी चाहिँ हरियनबाट सिधै यतै यतै नै आयौँ कि, किनकि अब तपाईँहरूलाई पनि थाहा छ दाइको बर्थडे छ अनि म्युजिक भिडियो छ, तपाईँलाई थाहा नै छ नि त। अनि त्यो भएर चाहिँ हामी सिधै यतै यतै आयौँ। घर चाहिँ हामी एकछिन मात्र बस्यौँ, लुगाहरू लिएको थिएन नि त। अनि काठमाडौँबाट जस्तो लुगा हालेको त्यस्तै लुगा बोकेर चाहिँ हामी फेरि यता प्याक भइसक्यौँ। बाबुको चाहिँ अलिअलि हाल्यौँ, किनकि बाबुको सबैको लुगा धुन त धोथ्यो, तर मैले पट्याएर अगाडि नै ब्यागमा प्याक गरेर राखेको थिएँ। अनि त्यो भएर एकछिन घर छिरेर चाहिँ हामी यतै यतै आयौँ। मैले बाटोमा भ्लग बनाउँछु भन्थेँ, तर गीत त सुन्नै पऱ्यो, तपाईँलाई थाहा हाम्रो बानी गीत नसुनिकन हामी कहीँ पनि हिँड्दैनौँ भनेर। अनि
त्यही माथि अनि मोबाइलमा चार्ज थिएन,
त्यही माथि मोबाइलमा चार्ज थिएन, यहाँ दाइको गाडीमा यहाँ गरेको चार्ज, फेरि दाइको होइन सन्तोष दाइको सोच्नु होला होइन। हामी चाहिँ माइक्रोमा आएको, उहाँबाट हेटौँडाबाट, उहाँबाट हरिणबाट बसमा हेटौँडा आयौँ, हेटौँडाबाट इबीमा नारायणघाट आयौँ, नारायणघाटबाट माइक्रोमा चाहिँ हामी अहिले दमाम ल्याइसक्यौँ। हेर्नु दामी रोड बनाएको नि। म सुरुमा आउँदा त्यस्तो रोडहरू बनाएको थिएन है गाइज। म सुरुमा मनोजसँग भागेर आउँदा अनि यहाँ मनोजको सामानहरू थियो नि त, त्यो लिन आउँदाखेरि चाहिँ यस्तो केही पनि बनाएको थिएन। सायद त्यो ब्रदर्स चटपटे कता हो?
उता पछाडि हो कि अझै उता पछाडि।
यता
यहीँबाट गयो भने जताबाट गयो भने हुन्छ, चारवटा बाटो छ, चारवटा जताबाट गयो नि हुन्छ।
चारवटा जताबाट गए हुन्छ। त्यही नै हो, आज चाहिँ दाइको बर्थडे। मैले टिकटकमा त विस गरिसकेको थिएँ, फेसबुकमा पनि गरिसकेँ, त्यही पनि one second happy birthday to you दादा। बिहान मन्दिर चाहिँ हामी जाने गरी भ्याउँछु भन्थ्यो, तर सकिनौँ आउनलाई।
मेरो लुक्स देखाइदिन त।
उहाँ सरले चाहिँ हेर्नु त चस्मा किनेर, सरले चस्मा, बाबुले गाडी, उनीहरूको बाउ छोराले त हिँडे पछि सामान चाहिँदैन। मलाई चाहिँ के त केही छैन, मलाई नि त केही किनिदिनु पर्छ भने क्या, तिमीलाई त एउटै किनिदियो भने 3-4 हजार लाग्छ अरे। मलाई त त्यसरी भन्छ, अलिकति भन्नलाई दिमाग नभएको। अनि गाई चाहिँ एउटा कुरा चाहिँ भन्छ, मनोजलाई चाहिँ गाडी एउटा केटी मन पऱ्यो ह, कस्तो त्यस्तै हो र।
त्यसै कस्तो त्यसै
ब्याग देखाइदिन्छु ल, ब्याक लुक्स। उही हो, उहाँ चाहिँ उहाँलाई एकदमै मन पऱ्यो। उहाँ चढेदेखिबाट, चढ्नुभन्दा अगाडि पनि उहाँले तल माथि हेरेर कोर लाएर घुर्नुभएको थियो। चढिसकेपछि नि यहाँ दाइले त एउटा भाइले भमिट गरिरह्यो नि त, त्यो सफा गर्ने बेला पनि बाहिर झरेर भए पनि हेर्नु पर्थ्यो। अनि अहिले जाने बेलामा नि उता हेरेर मुस्कान दिनुहुन्छ, कसको बुढा यस्तो हुनुहुन्छ, मेरो हुनुहुन्छ गाइज, मेरो गर्नु होइन, पालो सबैको आउँछ, घुमफिर आउँछ भन्ने मात्र हो।
यसरी कसरी यता हेर न, मैले कता हेरेको छु अहिले,
त्यो चस्मा लगाएको फाइदा हो हेर्नु।
चस्मा खोलेर यसरी हेर न, यसरी हेरेर।
उहाँले त्यो झ्यालबाट हेर्नुहुन्छ एकछिन।
तर अहिले त यहाँ दामी बनाएको रोडलाई।
तर यस्तो हो गाइज, कसैको त बुढाहरू यस्तो हुनुहुन्न होला,
को र
मेरो मात्र यस्तो हुनुहुन्छ, तर त्यही पनि मैले सहर बसेको छु भने तपाईँहरू आफै सोच्नु कि म कति सहनशीलता छु भने। काखमा एउटा छोरा बोके खानेर पनि उसलाई अर्कै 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 कुरातिर ध्यान छ। भगवान्, यस्तो मान्छे देखि यस्तो मैले अगाडि पनि थाहा पाएँ यस्तो मान्छेलाई मैले थुकेर हिँड्थेँ गाइस, तर थाहा पाइनँ। देख्नु भने मनोजको बानी यस्तो छ भने तपाईँहरूले बुझ्नु नत्र यो कुरा होइन, यो कुरा हुँदै होइन। मैले झुटो बोलेको भए मनोजले मलाई खाउला जय गर्नुहुन्थ्यो।
ल
के कुरा हो र? साँच्ची नै हो गाइस, यो कुरा हुँदै भएकै होइन, उसले गरेकै होइन भने चाहिँ उसले मलाई काँचै खाइसक्थ्यो थियो यहाँनिर। तैँले देख्थिस् भनेर रिसाएर यत्रो यत्रो मुख बनाएर अनुहार त्यो अहिले त मस्किरहनु भयो। त्यो मसक्क मस्केर देख्नुभयो होला तपाईँहरूले।
हो
त्यहाँ कतिवटा भिडियोमा मैले नभएको कुरा गर्दाखेरि मनोजले मलाई गाली गर्नुहुन्छ नि त,
आज त गर्नुहुन्छ त अरे।
गाली गर्छ नि त मनोजले मलाई। अनि भएको कुरा भएपछि चाहिँ ऊ आफै निसिक्क हाँसिदिन्छ क्या।
कहाँ फाले नि कभर ल
कस्तो है, चोट लाग्यो होला, लाग्यो होइन? इस होइन भन ल।
नगर न,
के यहाँ यो बाबु छ, बाबु टाउकोमा हात राखेर कसम खाएर
मैले त्यस्तो हेरेकै छैन,
मनोज झुटो नबोल नि फेरि,
हेरेकै छैन, हेर्न त हेरेको, तर
झुटो नबोल। तर गाई साँच्ची नै हो कि मनोजले इन्टरभ्यूमा पनि एउटा कुरा भन्न त भन्यो नि त, तपाईँहरूले इन्टरभ्यू नै आएपछि थाहा हुन्छ होइन। त्यो क्लिप अलिकति चाहिँ मैले भन्छु, दाइ मलाई के अरे घरको बुढी कुर्ता सुरुवालमा मनपर्छ, तर बाहिर त्यही केटी कुर्ता सुरुवालमा हिँड्यो भने त्यो केटी मलाई मन पर्दैन भनेर सिधै भन्छन् कि उसले। इन्टरभ्यूमा त्यस्तो भन्न आँट उसलाई कसरी आयो होला कि? इन्टरभ्यू भनेको त थोरैजनाले त हेर्नु हुँदैन, तपाईँहरू यत्रो लाखौँ लाख 3-4 लाखजनाले हेर्नुहुन्छ नि त।
मेरो मिलियन गर्छ, मिलियन 1 करोडजनाले हेर्नु बन्नको लागि।
त्यतिखेर यो मनोजले के दिमाग लाएर सोचेर भने कि त्यो शब्द
नयाँ पुल बन्दै हेर त, ऊ दमौलीको नयाँ पुल उता हेर न, उता हेर न, नयाँ पुल यही हो कि दमौलीको नयाँ पुल यही नै हो, ठुलो भन्न लाग्यो हेर त ऊ।
चाहिँ तपाईँहरूले नछुट्याइकन हेर्नु होला मनोजले भनेको। अनि त्यही भएर अब मैले चाहिँ यो कुर्ता सुरुवालहरू छोडेर मैले पनि अब यतिकै स्कर्ट अनि क्रप टी सर्ट लाएर चाहिँ मैले हिँड्छु भनेर बाचा गरिसकेको छु।
नयाँ पुल यता अब हेर न, हेर न, ऊ हेर न, दमौलीको पुल यही हो कि नयाँ अहिले बनाएको?
अब मैले केही लुगाहरू किनेँ भने, धेरै कुरा नछुना, केही लुगाहरू किनेँ भने मैले कहिले अब कुर्ता सुरुवाल किन्दिनँ कि मैले तपाईँहरूलाई देखाइ नै हाल्छु मैले के के किन्छु भनेर।
त्यही नै हो नयाँ। अनि यता हेर न, यता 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 सबै यो बाजुधामतिर
त्यसमा चाहिँ मैले कहिले जिन्दगी कुर्ता सुरुवाल किन्दिनँ, कसैले गिफ्ट दियो भने त्यो छुट्टै कुरा हो, नत्र मैले अब बाचा गरिसकेको गाइस। म पनि पाएँ टी सर्ट, अनि अहिले त लगाइ नै रहेको छु, अलिअलि त लाउँछु, तपाईँहरूलाई पनि थाहा होला। अब उनीहरूलाई बाहिरको जस्तो मनपर्छ, हामी पनि त्यस्तै भएर हिँड्दामा के जान्छ र होइन र। त्यही नै हो। कतिजनाले चाहिँ अब के अरे के काले यस्तो यो काले जस्तो भनेर कमेन्ट गर्नुहुन्छ नि, गर्नु गाइस, त्यो त हो स्वाभाविकै, यत्रो छोरा भएपछि पनि नसोध्ने भनेर कमेन्ट गर्नुहुन्छ भने चाहिँ गर्नु। मैले पनि मनोजलाई गाडीमा भएर मात्र केही भनेको छैन, मैले घर गएपछि अब यही कुरामा एक टर्चर दिन्छु मनोजलाई, त्यो मलाई आउँदा थाहा छ गाइस। त्यही नै हो। मम्मी बाबा तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँको ज्वाइँ लास्टै बिग्रिसके, त्यसरी हेर्छन् केटीहरूलाई, मैले देखाइ नै सकेँ तपाईँलाई अघि। अबदेखि तपाईँको छोरीलाई फाउन्डेसन किनेर राखिदिनु होला अर्कोचोटि आउँदा, अब घर आउँदाखेरि फाउन्डेसन, अनि यस्तोमा रातो रोज मस्कारा, अनि रेड टिका भयो नि त, ब्ल्याक टिका, अनि
कतापट्टि रोक्नुहुन्छ दाइ तपाईँले?
यो ब्ल्याक टिका, ए यो ब्ल्याक टिका, यहाँनिर रातो ठाउँमा कालो त्यस्तो हुन्छ।
मनाङ के अरे मानङकोट जाने यहीँबाट हो कि यही बाटो हो।
गर्लफ्रेन्डसँग जाउँ त घुम्न। अनि त्यसरी अब चाहिँ मलाई आउँदाखेरि चाहिँ किनेर राखिदिनु होला भन्छु मैले चाहिँ फाउन्डेसन।
ला के ला यहाँ यत्रो ओड
अब म मुख धोएर हिँड्ने गर्छु गाइज, क्रिम लाएर हिँड्ने गर्छु, फेस मास्क लाएर हिँड्ने गर्छु, म अब राम्रै हुन्छु।
कुटुम ओड कुटुम फेरि
तपाईँहरूले नि केही परिवर्तन देख्नुहुन्छ। ओ मनोज, त्यहाँ गएर मलाई फाउन्डेसन किनिदियो है पोखरामा झरेर।
कति चलेको
त्यही नै गाइज, म मनोजलाई जसरी त्यो फाउन्डेसन किन्न लाउँछु अनि कपाल स्ट्रेट गर्न लाउँछु।
यहाँ हेर न, यहाँबाट पनि दामी देखिने रहेछ हिमाल।
त्यही नै हो गाइज। ल अहिले चाहिँ एकछिन
हिमाल देखाइदिउ न, हिमाल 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 देखाइदिनु।
देखिँदैन, अँ देखिँदैन हौ, त्यही हो, जता गयो नि गयो। हाम्रो बाबुलाई चाहिँ निन्द्रा लागिसक्यो। अब चाहिँ मैले के भयो त नि, ऊ देख्नु हो गाइज, अलिकति मेरो भुँडी देख्यो भने हेर्नै के भगवान् गर्छ। बाहिर केटी चाहिँ किन मनपर्छ त? ऊ के के भने के भने के? सो गाइज त्यही नै होला, अब चाहिँ एकछिनपछि भेट्छु है।
ल हामी चाहिँ पोखरा आइसक्यौँ। अनि आइसकेर चाहिँ एकछिन घरसर बसेर चाहिँ अब निस्किनु लाग्यो चैतेको बर्थडेमा। हामी चाहिँ धेरै बेरसम्म बस्दैनौँ होला त्यहाँ, किन भन्दाखेरि चाँडै आउनुपर्छ। अहिले चाहिँ अलराइट कति बज्यो भन्दाखेरि हामी पोखरा ठ्याक्कै कति बज्यो, धन्न त माइक्रोको दाइले नै ल्याइदिनु भयो, पैसा तिर्नु पऱ्यो ट्याक्सीबाट। 6:47 भयो बल्ल।
अब 6-7 बज्न लाग्यो भनौँ न, मेबी बज्ने लाग्यो, 7 बज्न लाग्यो। अनि अहिले चाहिँ हामी जाँदैछौँ। अब मम्मीहरू पनि कति आउनुहुन्छ, मम्मी 7 बजे कामबाट हिँड्छ भन्नु थियो। अब कति बेला आइपुग्नुहुन्छ मम्मी चाहिँ थाहा छैन, मम्मी कति बेला आइपुग्नुहुन्छ थाहा छैन। अब त्यहाँ गइन्छ अनि बर्थडे सेलिब्रेट गरेर चाहिँ आइहालिन्छ, किन भन्दाखेरि ओभरै थकाइन ला। अनि त्यहीमाथि प्लस बाबुलाई स्यालेक्सहरू पनि खुवाइदिनु पर्छ नि त। अनि त्यही नै हो गाइस, अब चाहिँ हामी यहाँ आइसक्यौँ। अनि आज चाहिँ धेरै दिनपछि पोखरा आएको, मम्मी र भाइसँग पनि टाइम स्पेन्ड गर्नु पऱ्यो नि त, सानो हो कि होइन? ए एउटा कुरो चाहिँ तपाईँहरूलाई गाइस के भन्छु भन्दाखेरि है, आकृतिले सबैजनाले नराम्रो कमेन्ट गरिदिनु, किन भन्दाखेरि यसले चाहिँ बिहान उठेदेखि मुख नदेखिन यहाँ पोखरासम्म I. Oh my god, oh my god,
तिमीलाई चाहिँ गर्छन्, केटीलाई
मलाई त किन गर्ने
केटीलाई तर बुढा
के बुढा सक्दिनँ म, नेभर।
प्लिज
ओइ बहिनी पोखरा आइजस् नि फेरि भेटेर जानु नपाउली किडन्याप हानिदिन्छु म।
किन नगर्ने हो तपाईँ त
सानो मान्छे यो चाहिँ यसले आज उल्का अचम्म मचायो सालेको दाले, दिनभरि एकैछिन सुत्यो गाडीमा, त्यसपछि त सुत्दै सुतेन।
भरोसा
खै त हाम्रो बर्थडे बोयको घर छ, रमजमै होइन त, उहाँ त पुरै देख्नुभयो होला त्यसको घर, उता एउटा मात्रै बत्ती बल्थ्यो नि, त्यही हो सैँतेको घर। रमजम के होइन त बर्थडेको त, सैँतेको त के भएको यस्तो। अब त्यही नै गाइस, ल अब अहिले एकछिनमा भेटौँला है त, अहिलेको लागि बाई बाई।